28, 28। परमेश्वरले मानिसलाई आशिष दिनुभयो। के दिनुभयो?
आशिष।
के दिनुभयो?
आशिष।
के दिनुभयो?
आशिष।
जब परमेश्वरले मान्छे बनाए नि सुरुमै आशिष दियो। आशिषित हुनु अधर्म गर्नु होइन, आशिषित हुनु पापी हुनु होइन, आशिषित हुनु चाहिँ परमेश्वरले दिएको कुरालाई ग्रहण गर्नु हो।
Yes.
परमेश्वरको डिजाइनै हो, बोनी तँलाई म आशिष दिन चाहन्छु, Sabin I want bless you. यो आशिष त उहाँको डिजाइनै हो। जब परमेश्वरले पहिलो मान्छे बनायो, श्राप दिएन, रोग दिएन, गरिबी दिएन, पीडा दिएन, दुःख दिएन, फर्स्ट के दियो? आशिष दियो। अब के आशिष दिनुभयो? तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै, खालि बच्चा मात्रै फल्दै फुल्दै जन्माउँदै गर्नु भनेको होइन, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। आशिष के हो त? आशिष नै तपाईँले नै पृथ्वीमा राज्य गर्नु। त्यो आशिष के को आज पनि आजको दिन उनले सिर्जेको भने गायो 20 वर्ष भइसक्यो उसले सिर्जेको, कोही तपाईँले केही सिर्जना गरेको छैन। आजको दिन झल्टाङ झुल्टुङ आमेन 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 गर्यो, केही छैन। परमेश्वरको इच्छै हो तपाईँले पृथ्वीमा राज्य गरेको, तपाईँले डोमिनियन गरेको। यो संसारमा कुनै मान्छे साँच्चैकै धनी हुनु हो भने बाइबलले विश्वासीलाई भनेको छ, हामीले राज्य गर्नुपर्छ। पृथ्वीको हरेक थोकमा ठुलो ठुलो मान्छेहरू, बिजनेसम्यानहरू अब विश्वासी हुनुपर्छ।
Yes, amen. Yes, amen.
खरबपति अरबपति हामी हुनुपर्छ।
Yes.
हाम्रो बच्चाहरूले यो देशको टप महँगो स्कुलमा पढ्नुपर्छ। परमेश्वरले मान्छेलाई नोकर हुन बनाउनु भएकै होइन, परमेश्वरले मानिस जातिलाई मालिक हुनुको लागि बनाउनु भएको। तर हामीलाई चर्चले नोकर बनाएर आएको छ, मण्डलीले नोकर बनाएर आएको छ। तिमी गरिब हुनुपर्छ भाइ, तिमी धनी हुने कुरा नगर है। त्यो बोनी तामाङको त झुटो शिक्षा हो। धनी हुने मान्छे नरक जान्छ। एउटा पद देखाइदिनु। तर यहाँ सुन्नुहोस्, जब परमेश्वरले आदम र हवालाई बनाए नि, यहाँ परमेश्वरले नि तँ मालिक हो भनेको छ। राज्य गर, डोमिनियन गर, राज्य गर, अधिकार गर। हालेलुया। हामीमा मालिक हुने अभिषेक छ, नोकर हुने होइन। तर शैतानले, अन्धकारको शक्तिले विश्वासीलाई सही शिक्षा बोल्ने अगुवालाई झुटो भनिदिएको छ, अनि विश्वासीलाई गरिबीको जुवा बोकाइदिएको छ, अनि चर्चलाई गरिब पारिदिएको छ, अनि गरिब मान्छेको बाहिर गएर बोल्ने हिम्मतै हुँदैन। स्ट्रेटली हो, स्ट्रेटली हो। अनि यो कुरा म यो कारणले भन्दै छुइनँ कि म गरिबलाई माया गर्दिनँ, म गरिबलाई माया गर्छु। परमेश्वरले पापलाई माया गर्नु भएन, पापीलाई मात्रै माया गरेको, पापलाई घृणा गरेको। परमेश्वरले गरिबलाई माया गर्नुहुन्छ, तर गरिबीलाई घृणा गर्नुहुन्छ। किन? किनकि तपाईँ गरिब हुँदाखेरि नि तपाईँले आफ्नो सपना मार्नुपर्छ, तपाईँले आफ्नो इच्छा मार्नुपर्छ, तपाईँले आफ्नो चाहना मार्नुपर्छ। मिठो खानु सक्नुहुन्न, राम्रो ठाउँमा जानु सक्नुहुन्न, राम्रो कुरा सोच्नै सक्नुहुन्न, किनकि तपाईँलाई थाहा छ म गरिब हो, म कहाँ यत्रो गर्नु सक्छु। एउटा 25 रुपियाँको फिते चप्पल किन्दाखेरि त त्यो दिन मान्छेलाई कस्तो भइरहेको हुन्छ, नयाँ चप्पल पो लगाएको छु त आज भनेर अरूले हेरे पनि नहेरे पनि आफूले आफूलाई अर्कै भावना आइरहेको हुन्छ। एउटा नयाँ टी सर्ट लाउँदाखेरि त कस्तो भावना आइरहेको हुन्छ, ओहो मलाई हिरो देखिरहेको छ, मलाई सबैले हेरिरहेको छ। एउटा कुरा म तपाईँलाई भनौँ, सत्य कुरा सुन्ने हिम्मत छ भने सुन्नुहोस् है, पैसा भएपछि नि मान्छेलाई अपस्याप हिम्मत आउँछ।
Yes, amen.
यो फ्याक्ट हो।
Yes.
तपाईँ पास्टर बाउ भएर तपाईँले शारीरिक कुरा सिकाउँदै नभन्नुहोस्। तपाईँलाई थाहा छ पैसा नहुँदा तपाईँको टुप्पीदेखि धुवा कसरी निस्किरहेको छ भनेर।
Yes.
तपाईँलाई थाहा छ पैसा नभएकै कारणले तपाईँको घरमा दिनौँ झगडा पर्छ।
Yes.
थाहा छ तपाईँलाई, तपाईँकोसँग पैसा थिएन, that's why तपाईँको छोरो ठुलो देशमा तपाईँले चाहेर पनि पठाउनै सक्नु भएन। तपाईँलाई थाहा छ तपाईँसँग पैसा थिएन, त्यही भएर तपाईँले कहिले पनि आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा पढाउन सक्नु भएन। तपाईँलाई थाहा छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, गरिबीदेखि नै निस्किनुपर्छ।
Yes.
कहिलेसम्म हामी शैतानको झुटमा बस्ने? चर्च गरिब हुनुपर्छ, धनी हुनु पाप हो, होइन? एकजना विश्वासीले मलाई पहिला भनेको थियो, आइफोन पास्टर बनी, आइफोन त शैतानले बनाएको भन्थ्यो। अहिले त्यो मान्छे धनी भएको छ, मलाई थाहा छ। अहिले उसैले आइफोन बोक्छ, आइप्याड बोक्छ, म्याक बोक्छ, आइवास लाउँछ। हेर्नुहोस् त, अरूले बोक्दा चाहिँ शैतान, आफूले बोक्दा चाहिँ परमेश्वरको आशिष। यो फेक कुरा नगर्नुहोस्, ढोङ्गी बन्नु हुँदैन। धनी हुनु पाप हो भनेर बाइबलमा एउटै पनि पदमा लेखेको छैन, तर बाइबलले यो चाहिँ भनेको छ, परमेश्वरको आशिषले धन, मान र जीवन ल्याउँछ। अब तपाईँकै हातमा छ है, तपाईँ गरिबीमै बस्ने कि तपाईँ समृद्धिमा आउने। यो मैले भनेर मात्रै के हुँदैन। स्कुलमा एउटै टिचरले पढाएको हुन्छ सबै विद्यार्थीलाई, एकजना मात्रै विद्यार्थी फर्स्ट आउँछ, कोही कोही त फेलै हुन्छ। टिचरको फल्ट होइन, एउटै क्लास हो, एउटै सब्जेक्ट हो, एउटै टाइममा पढाएको, उति नै पढाएको, त्यही चकले लेखेकै हो, तर एउटा फर्स्ट हुन्छ, अर्को चाहिँ फेल भई पठाउँछ। सो म तपाईँलाई बताउन चाहन्छु, यहाँ के भन्छ बाइबलले, परमेश्वर तिनीहरूलाई आशिष दिनुभयो र भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। यो के भनेको, जुन ठाउँमा तपाईँ जान्छ नि त्यही ठाउँमा तपाईँको राज्य हुनुपर्छ, तपाईँको त्यहाँ महिमा हुनुपर्छ। मान्छेले भन्नुपर्छ, ओ परमेश्वर लिम्बू पो आएछ यार, विशाल पो आएछ यार, याना पो आएछ यार। हालेलुया, हालेलुया। एकजना फाटेको जिन्स, फाटेको पेन्ट लाउने विश्वासीले गएर एउटा ट्राक्स बोकेर यीशु मुक्तिदाता हो भनेर हिँड्दाखेरि एकजना मान्छेले ग्रहण गर्छ भने नि, एकजना खरबपतिले क्या यीशुले गर्दा म धनी भएको भनेर भन्नुहोस् त, कति फरक पर्छ वर्ष, कति फरक पर्छ वर्ष, कति फरक पर्छ वर्ष। मैले भनेको होइन, बाइबलमा यसो लेखेको छ है, नखोल्नुहोस्। हितोपदेशको पुस्तक 10 अध्यायको 22 पदमा म पढिदिन्छु। भन्नुहोस् त, म गरिबीलाई घृणा गर्छु, म धनी हुन्छु, ममा मालिक हुने अभिषेक छ। तपाईँमा मालिक हुने अभिषेक छ। तपाईँ नोकर भएको परमेश्वरलाई मन पर्दैन। फेरि यो भन्दै गर्दाखेरि अहिले गर्दै गरेको जब छोड्नु भनेको होइन, फेरि त्यसरी नबुझ्नु होला। तर त्यो जब गर्दै गर्दा पनि नि भित्रबाट विश्वास ल्याउनुहोस् क्या, अहिले म यो ठाउँमा जब गर्दैछु, अबको 5 वर्षमा यो ठाउँ मै किनिदिन्छु, मै मालिक हुन्छु।
Yes. Yes, amen. Yes, amen.
हालेलुया। राज्य गर्नु पर्यो, राज्य गर्नु पर्यो।
Yes.
चर्चले, मण्डलीले, विश्वासीले राज्य गर्नु पर्यो, धनी हुनु पर्यो, समृद्धि हुनु पर्यो, राम्रो घरमा बस्नु पर्यो, राम्रो लाउनु पर्यो, राम्रो खानु पर्यो, राम्रो हेर्नु पर्यो।
Yes. Yes.
संसारको सबै असल थोक चाहिँ हामीले उपभोग गर्नुपर्छ। कहिलेसम्म हेर अर्को ए पास्टरको खुट्टा तान्दै, ए विश्वासीको खुट्टा तान्दै, तपाईँलाई मैले अस्ति भने नि अरूको धेरै खुट्टा तान्ने बानी छ भने होसियार, खबरदार, आफ्नो हात पिल्छला फेरि। जसले धेरै अरूको खुट्टा तान्छ उसको हातै पिल्छेको हुन्छ अरे, तान्दा तान्दा खुट्टा। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले नि सबिन तिमी मालिक भएको चाहनुहुन्छ।
Yes, amen.
कतिलाई बिजनेस आउँछ भने बिजनेसको मालिक बन्नुहोस्, बरु एउटा सफारी भए पनि किन्नुहोस्, आफ्नै मालिक बन्नुहोस्।
Yes, amen.
एउटा अटो किन्नुहोस्, आफ्नै मालिक बन्नुहोस्। बरु सानो सानो त्यो चाउचाउ बेच्ने दोकान खोल्नुहोस्, किराना दोकान खोल्नुहोस्, आफै मालिक बन्नुहोस्।
Yes, amen.
हालेलुया।
Amen.
परमेश्वरले हामीलाई अभिषेक नै मालिक हुने दिएको छ,
Yes.
नोकर हुने होइन।
Yes.
तर आज चर्चले, मण्डलीले विश्वासीलाई नोकर बनाइरहेको छ। यो गरे पनि पाप बन्छ, त्यो गरे पनि पाप बन्छ, भरे उही सबभन्दा बेसी पाप गरिरहेको हुन्छ। कुरै मात्र काट्ने, खुट्टै मात्र तान्ने, कहिले अगाडि बढ्ने, ढक्कन कहिले खोल्ने, यहाँ हुन्छ, यहाँभित्र हुन्छ के। तपाईँको दिमागमा जति छ नि तपाईँ त्योभन्दा माथि कहिले पुग्नुहुन्न। तपाईँको दिमागमा जति छ तपाईँ त्योभन्दा माथि कहिले पुग्नु हुँदैन। अस्ति सामुएल पापाले दामी कुरा भन्नुभयो बुटवलमा हामीलाई, चिल माथि उड्दै जान्छ अरे, चिल माथि उड्दै जान्छ अरे, अनि उडेपछि यसरी यता हेर्दाखेरि कि चिलले नि अर्को चिल देख्छ अरे।
भँगेरा त्यहाँसम्म आइपुगेकै हुँदैन। भँगेरा चिल जतिको माथि जानको लागि बनिएकै होइन। भँगेरा गौथली रूपी घर घरमा उड्छ, सानो सानो हाइटमा उड्छ, चिल सिधै माथि जान्छ। एउटा चिलले मात्रै अर्को चिललाई चिन्छ।
Yes.
तपाईँ चिल होइन, तपाईँ भँगेरा हो भने तपाईँले चिललाई खुट्टा तान्ने भए के चाहिँ गर्नु सक्नुहुन्छ र? भँगेराले धेरै घमण्ड गरेर चिललाई केही फरकै पर्दैन। चिलको दिमाग सड्क्यो भने खाइदिन्छ भँगेरालाई। हालेलुया, हालेलुया। यहाँ सुन्नुहोस् है, मालिक बन्नु त्यति सजिलो छैन, तर म तपाईँलाई एउटा टिप्स चाहिँ दिन चाहन्छु। दर्शन भएको मान्छे मात्रै मालिक बन्छ, दर्शन बोकेको मान्छे मात्रै मालिक बन्छ। आज मलाई गाडीमा परमप्रभुको आत्माले भन्दै हुनुहुन्थ्यो, दर्शन बोकेको मान्छे चाहिँ नि मेरो छोरो को रिसाउँछ को खुसी हुन्छ त्यसको केयरै गर्दैन। यदि तपाईँले नि मसँग कोही रिसाउला, यसले मन दुख्ला, यसले मलाई छोला, यसले मलाई गर्ला, यसले मलाई यो गर्ला, यसले मलाई जेला भनेर बस्नुहुन्छ भने नि तपाईँ चिल हो भने तपाईँ भँगेरा हो। सबैलाई खुसी पार्न सकिँदैन, जसले सबैलाई खुसी पार्छ ऊ कहिले पनि माथि पुग्दैन। अनि फेरि परमप्रभुको आत्माले थप्नुभयो, तर जब दर्शनमा एकोहोरो भएर हिँड्छेस्, तर जब तेरो दर्शनमा त सफल हुन्छेस् नि, तँसँगै खुसी हुने मान्छे करोडौँ आउँछ अरे। वाउ, विशालले त बा यस्तो भयो यार, वाउ राज त यस्तो भयो यार, वाउ याना त यस्तो भयो यार, वाउ टिका त यस्तो भयो यार। दर्शन बोकेको मान्छेले दुनियाँलाई खुसी पार्नु सक्दैन। जसले खुसी पार्नु खोज्छ उसले दर्शन कहिले पुरा गर्नेवाला छैन। हालेलुया, हालेलुया। मान्नुहोस् नमान्नुहोस्, यति सोचै बेग्लै हुन्छ, स्वभावै बेग्लै हुन्छ, उनीहरूको सोचै बेग्लै हुन्छ, उनीहरूको दर्शनै बेग्लै हुन्छ। धनी हुने मान्छेको नि भित्रै अर्कै हुन्छ क्या, ऊ कहिले पनि टाइम वेस्ट गरेर हिँडिरहेको हुँदैन। अहिले मलाई जुनै टपिक दिनुहोस् बोल्ने, म बोलिदिन्छु, किनकि मैले 8.5 वर्ष नि मेरो दर्शनलाई नि पुरा गर्नुको लागि लगाएको छु। मलाई यो चाहिँदैन, यो पनि चाहिँदैन, यो पनि चाहिँदैन, यत्तिकै बोलिदिन्छु म, दिनरात बोलिदिन्छु, किनकि 8.5 वर्ष भइसक्यो पेन्सिल तिखारेको जस्तै नि मैले मेरो बोल्ने वरदानलाई तिखारेको। सुन्नुहोस् त, परमेश्वरले मालिक बन्ने अभिषेक दिनुभएको छ। चोरेर मालिक बन्ने होइन, घोटाला गरेर मालिक बन्ने होइन, तपाईँ भित्र भएको परमेश्वरको वरदानलाई चिन्ने। तपाईँको घरमा किन तपाईँलाई मात्रै बिजनेस गर्नु मन लागेको? त्यसमा तपाईँको वरदान त्यही हो। तपाईँलाई परमेश्वरले बिजनेसम्यान बन भन्दैछ। तपाईँलाई मात्र किन परमेश्वर वचन बोल बोल भनेको? तपाईँ वरदान छ। तपाईँलाई मात्र किन नाच्नु मन लागेको? तपाईँलाई मात्र किन गिटार बजाउनु मन लागेको? तपाईँलाई मात्र किन ड्रइङ गर्नु मन लागेको? भित्र किन खालि त्यही गर्दा मात्रै शान्ति आउँछ? त्यो तपाईँको वरदान हो। अनि त्यो वरदानलाई नै एकपल्ट तपाईँले निखार्नुहोस्। यस्तो ड्रइङ गर्नुहोस्, यस्तो ड्रइङ गर्नुहोस्, यस्तो ड्रइङ गर्नुहोस् न, एउटा ड्रइङकै 10 लाख 12 लाख परोस्। किन पर्दैन र? पर्दैन र? हामीले किनेको छैन भन्दैमा नपर्ने हो र? पर्छ त। हालेलुया। यही केटा हो, हेर्नुहोस् है, यही केटा हो, यही किडनी हो, यही लिभर हो, यही फोक्सो हो, यही अनुहार हो, यही बोली हो, यही कपाल हो। आजभन्दा 2 वर्ष अगाडिसम्म दिनभरि वचन बोल्दाखेरि पनि खता लाएर पठाइदिन्थ्यो, खता लाएर पठाइदिन्थ्यो। अहिले उभिनु मात्रै पर्छ, 50,000 पैसा दिइहाल्छ। उभिनु मात्रै पर्छ। काहीँ काहीँ त बोल्नु, काहीँ काहीँ त बोल्नु पनि पर्दैन, काहीँ काहीँ त बोलेको भन्दा धेरै भेट्यो त विश्वास ल्याएर दिइरहेको हुन्छ। अस्ति बुटोल गएको एकजना प्रभुको छोरोले सुनिदिइहाल्नुभयो, रोपेको थियो नि त अस्ति, थाहा छ नि तपाईँलाई। अस्ति नै काठमाडौँको एउटा चर्चमा आधी तोला सुनको औँठी प्रभुले दे भनेर रोपेको थिएँ, मैले कटनी गरिहालेँ। रोप्नेले मात्रै कटनी गर्छ, नरोप्नेले कटनी गर्दैन, हेरेर बस्छ। सो सुन्नुहोस् है, तपाईँ भित्र भएको वरदानलाई प्लिज निखार्नुहोस्, तिखार्नुहोस्, यता र उता नगर्नुहोस्। अहिले त खालि मान्छेलाई भाइरल हुनु मन लाग्छ, भाइरल हुनु मन लाग्छ। भाइरल भएर के गर्नुहुन्छ हौ? भाइरल ज्वरो त आएर सट्टै गइहाल्छ, त्यस्तै हो त। समय समयमा, वर्ष वर्षमा 12 महिनामा 12 जना व्यक्ति भाइरल हुन्छ। त्यो भाइरल हुने व्यक्तिहरू अहिले कहाँ छ? कहाँ पुग्यो पुग्यो? अन्जुम पन्त त भाइरल भएको होइन, रामकृष्ण ढकाल भाइरल भएको होइन, उदित नारायण झा भाइरल भएको होइन, मेसी भाइरल भएको होइन, सलमान खान भाइरल भएको होइन। उनीहरू step by step by step by step by step by step आफ्नो वरदानलाई तिखारेर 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 यहाँसम्म आएको।
Yes, yes.
हालेलुया।
Amen.
So म तपाईँलाई बताउन चाहन्छु, समय बर्बाद नगर्नुहोस्।
Hallelujah.
कतिजनाको त म स्ट्रेटली भनिदिन्छु, कसैको मन दुख्नु गएमा अझै दुखोस्, तपाईँलाई फाइदा हुन्छ। तपाईँको साथीको सङ्गतले तपाईँको जिन्दगी बर्बाद हुन्छ, याद गर्नुहोस्। कतिजनाको साथीको सङ्गतले जिन्दगी बर्बाद हुन्छ। तपाईँको साथीलाई तपाईँले हेर्नुहोस् त, त्यो साथीको दर्शन के छ? तपाईँलाई त्यसले लभ गर्नु सिकाउँदैछ, अर्काको कुरा काट्नु सिकाउँदैछ, रक्सी खानु सिकाउँदैछ। तपाईँको साथी हेर्नुहोस् न, तपाईँको साथी हेरेर नै तपाईँको भविष्य थाहा पाउँछ मान्छेले। तपाईँ कसको सङ्गतमा हुनुहुन्छ त्यसको प्रभाव तपाईँलाई पर्छै पर्छ, पर्छै पर्छ, पर्छै पर्छ। इभन विश्वासीहरूलाई पनि म बताउन चाहन्छु, म सबै विश्वासीको सङ्गत नगर्नु होला। कतिजना विश्वासीको विश्वासै हुँदैन, शङ्का मात्रै हुन्छ, गन्दन मात्रै हुन्छ, किचकिच मात्रै हुन्छ। कतिजना विश्वासीको बानी हुन्छ पास्टरको कुरा काट्ने। त्यस्तो विश्वासीको सङ्गत गर्नुभयो भने तपाईँले भोलि मेरो कुरा काट्छ, कुरा काट्छै काट्छ, कुरा काट्छै काट्छ। सो म तपाईँलाई बताउन चाहन्छु, मालिक बन्नु सजिलो छैन, तर विश्वास गर्यो भने र आज मैले सिकाएको प्रोटोकलहरू मान्नुभयो भने नि अवश्य बन्नुहुन्छ।
Yes, amen. Yes.
मेरो विश्वासीहरू, तपाईँको पास्टर बाउ भएको हैसियतले भन्दैछु, तपाईँको भविष्य राम्रो होस् भन्ने कारणले गलत साथीको सङ्गतमा नहिँड्नुहोस्। It will destroy, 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 destroy. तपाईँको भविष्य बर्बादै पार्छ, बर्बादै पार्छ, बर्बादै पार्छ। नाथे त्यो एउटा घरमा सुतेर उठ्ने बेलामा तन्ना फेर्नु नसक्ने मान्छेले, आफू सुतेको ओछ्यानको तन्ना परिवर्तन गर्नु नसक्ने मान्छेले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्छ? सक्छ? कुरा मात्रै गरेर हुँदैन त। म देश बदल्छु भन्छ, म समाज बदल्छु भन्छ, म घर बदल्छु भन्छ, सुतेर उठेको तन्ना बदल भाइ। तपाईँको साथी 24 आवर्स तपाईँसँगै हुन्छ भने के उसले केही काम गर्छ घरमा? उसले केही पनि गर्दैन, उसको केही दर्शनै छैन। पास्टर बाबु दर्शन होला भनौँ, उसको के दर्शन छ? तपाईँको दर्शनलाई डिस्ट्रोय गर्ने उसको दर्शन हो, तपाईँको दर्शनलाई खत्तम पार्ने उसको दर्शन हो। सङ्गत पनि राम्रो व्यक्तिको सङ्गत गर्नुहोस् न हो। सङ्गतले गर्दा मान्छे बिग्रिन्छ, सङ्गतले गर्दै मान्छे बेविचार गर्छ, सङ्गतले गर्दै मान्छे चर्च आउँदैन, फेरि सङ्गतले गर्दा मान्छे आत्मिक हुन्छ।
Yes, yes. Amen. Amen.
अब मेरो सङ्गत अहिले मेरो साथीहरूले गर्यो भने नि उनीहरू चेन्ज हुन्छ नि त, तर मेरो सङ्गतमा आउनै खोज्दैन, उनीहरू पहिलाकै सङ्गतमा हिँड्छ। फेरि म पनि अब मेरो साथीको सङ्गतमा हिँडेँ भने नि फेरि म पनि त्यस्तै हुन्छु। त्यही कारण सुन्नुहोस् है, तपाईँ अहिले कसको सङ्गतमा हुनुहुन्छ, भोलि त्यही व्यक्तिको सङ्गति तपाईँको जीवनमा देखा पर्छ।
Yes.
हालेलुया। बरु यो विशालको सङ्गत गर्नुहोस्, राजको सङ्गत गर्नुहोस्, यानाको सङ्गत गर्नुहोस्, बरु यानासँग सङ्गत गर्नुहोस्, तपाईँलाई उसले डान्सर त बनाइदिन्छ, त्यो पनि राम्रो हो।
Yes.
फेरि यो पनि पाप हो। कहाँ पाप हो? सबै कुरा पाप हुन्छ। नाच्नु पाप, गाउनु पाप, खानु पनि पाप। अब ए पाप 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 भन्दा भन्दै हाम्रो विश्वासीहरू मालेको सकेको छैन। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, यहाँ सुन्छ के भन्छ, हितोपदेशको पुस्तक 10:22 पदले परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ।
Yes. Amen. Yes.
के ल्याउँछ?
धन सम्पत्ति।
कसको आशिषले?
परमप्रभुको।
अनि चर्चले किन शैतानको भनेको? धन सम्पत्ति परमप्रभुको अरे।
Yes.
तपाईँ धनी हुनु उहाँको इच्छा अरे। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि के थप्नुहुन्न?
दुःख थप्नुहुन्न।
दुःख थप्नुहुन्न।
Yes. Amen.
तपाईँ धनी हुनु पर्दा छोरी परमेश्वरको इच्छा हो, विश्वास गर्नुहोस्।
Yes. Amen.
Abraham चाहिँ घोषणा गर्नुहोस्, बिउ दह्रो रोप्नुहोस्, भेटी दह्रो हाल्नुहोस्, तुरुक तुरुक झोल नगर्नुहोस्, चोक्टै चोक्टा हालिदिनुहोस्, जुन नापले दिन्छौ त्यही नापले आउँछ भनेको छ, त्यसले काम गर्छ, यसले अवश्य पनि काम गर्छ। हालेलुया। कस्तो राम्रो वचन। परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ अरे। यहाँ त के भन्छ, के हो तिमी त पुरा धनी हुने कुरा गर्छौ अरे त, हेर है नर्क जाला है, धनी हुन त पाप हो त, धनी हुन त पाप हो त। तर बाइबलले के भनेको त, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। एक दुईवटा कुरा भन्छु है, साँच्चै भन्नुहोस् है, इमान्दार भन्नुहोस् है, गरिबीपन एउटा त्यस्तो साथी हो, गरिबीपन एउटा त्यस्तो साथी हो जसलाई छोड्नु मन लागिरहेछ आफूलाई, तर छोड्नै मिलेको छैन, हो कि होइन? हो नि त। यस्तो साथी हो जोसँग हिँड्नै मन छैन, तर पनि बाध्य भएर हिँडिरहेको छौँ। गरिबीपन एउटा तितो यथार्थ हो जसले तपाईँलाई बारम्बार मान्छेको सामने नि शिर निहुराउन बाध्य पारिदिन्छ। बारम्बार ह्युमिलेट ह्युमिलेट ह्युमिलेट, बारम्बार जहाँ जान्छौ नि तपाईँको गरिबीपनाले नि तपाईँको नि इज्जतको वाट लगाइदिन्छ। तपाईँलाई मान्छेले हेप्छ, तपाईँलाई मान्छेले हेप्छ। परमेश्वरलाई नि तपाईँ धनी भएको मनपर्छ, किनकि म संसारको शारीरिक बाउ भएर त मेरो छोरीलाई अरूले हेपेको मन पर्दैन भने परमेश्वरलाई मनपर्छ।
Never, never.
शैतानलाई थाहा छ कि त यदि त्यसले चर्चलाई गरिब बनायो भने नि चर्चलाई त्यसले नोकर बनाइदिन्छ, पल पल हेप्छ। किन पत्याउँदैन क्रिस्चियनलाई? किन पत्याउँदैन? आजको दिन मात्रै भनेर हुन्छ? किन पत्याउँदैन? अस्ति एउटा सङ्गतिमा म गएको, एउटा विश्वासी आएको थियो, म उहाँलाई चिन्दिनँ, फर्स्ट टाइम देखेको, छोरी मान्छेको सक्स लगाएर आएको थियो। मैले उहाँको खिल्ली उडाएको होइन है, छोरा मान्छेले छोरी मान्छेको सक्स लाएर आउनुभएको थियो, त्यही पनि दुलो परेको थियो। यहाँ सुन्नुहोस् है, खुसीले लाएको होइन होला, बाध्यताले लाएको, गरिब भएर लाएको। गरिब मान्छेलाई नि सत्य बोलेको ढाँटौँ यहाँबाट, भन्नुहोस्, सत्य बोलेको ढाँटौँ म यहाँबाट।
सत्य बोल्नु।
गरिब मान्छेलाई नि मान्छेको अगाडि बोल्ने हिम्मत आउँदैन, उसलाई थाहा हुन्छ क्या मलाई पत्याउँदैन, म त्यो बाटो भएर गएको छु क्या, त्यो बाटो भएर म गुज्रेको छु क्या, मलाई मेरो आफन्तहरूले केही गर्दैन थियो।
Yes.
अब नगर्नुहोस् त, अब नगर्नुहोस् न, परमेश्वरले मलाई शिर बनाउनु भएको छ।
Yes.
अनि यो आशिष मेरो विश्वासी म चाहन्छु तपाईँहरूलाई, इभन सारा नेपाली विश्वासीहरूलाई चाहन्छु म।
Yes.
यो हामीले बुझ्नुपर्छ। गलातीको पुस्तक 3:13 पदले यसो भन्छ, ख्रीष्टले मूल्य चुकाएर हामीलाई निकाल्नुभयो र अब्राहमको आशिषले आशिषित पार्नुभयो। अब्राहमको दुईटा आशिष छ, मुख्य आशिष, एउटा विश्वासद्वारा धनी भएको छ अब्राहम, अर्को अब्राहम धनी धनी धनाढ्य भएको छ।
Yes.
विश्वासद्वारा धर्मी भएको छ, जुन हामी भइसक्यौँ, हामी विश्वास गरेकै दिन धनी भइसक्यौँ। अब अब्राहमको अर्को आशिष पनि कट्ने गर्नुपर्छ, हामी धनी धनी अति धनाढ्य हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। हरेक विश्वासी ठुलो ठुलो पोस्टमा, हरेक विश्वासीको छोराछोरीले राम्रो राम्रो लुगा लगाएको, हरेक विश्वासीको 3, 4, 5 तले बिल्डिङ हो, हरेक विश्वासीको आफ्नो आफ्नो कार, हरेक विश्वासीको ब्याङ्कमा टन्नै ब्यालेन्स। कहिले खोल्ने? हामीलाई बानी परेको छ नि, हाम्रो अस्ट्रेलियामा मान्छे छ नि त, युकेमा छ नि त मान्छे, हाम्रो त कोरियामा छ, जापानमा छ। आमेन। दुई किसिमको पैसा हुन्छ है छोराछोरी, दुई किसिमको पैसा हुन्छ, एउटा दयाको पैसा हुन्छ, अर्को आदरको पैसा हुन्छ। दया गरेर तपाईँले कति चाहिँ दिनुहुन्छ हौ भिखारीलाई? दया गरेर 5 रुपियाँ, 10 रुपियाँ, बिघ्न 100 रुपियाँ। आदर गरेर कति दिनुहुन्छ?
आदर भनेको नि घर जग्गा बेचेर दिनु मन लाग्छ।
Yes.
प्रेरितको पुस्तकमा नि घर जग्गा बेचेर दिएको छ, प्रेरितहरूको खुट्टामा राखिदिएको छ। त्यो आदर हो, आदर हो, आदर। एउटा भनाइ छ है माया नगर्नुलाई, भिखारीको भिख जितना भी मिला ठिक। हात नफैलाउनुहोस् कसैको अगाडि, बरु घरमा सिस्नो खाएर बस्नुहोस्। भोलि कसैको अगाडि शिर ननिउराउनुको लागि नि आज कसैको अगाडि हात नफैलाउनुहोस्।
Yes.
धनी हुनुहोस्, म बिलिभ गर्छु, मालिक बन्नुहोस्, तर जबसम्म बन्नु हुँदैन नि खुद्दार पनि हुनुहोस्, आत्मसम्मानमा जिउनुहोस्।
Yes. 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 Yes.
विश्वास गरेको छु यो वचनमा, विश्वास गरेँ देऊ त तिमीलाई दिनेछ थाहा पाएँ।
Yes. Amen.
अनि मैले पुरै थाहा पाएँ, कतिले आधी थाहा पाएको हुन्छ। देऊ त तिमीलाई दिनेछ, जुन नापले दिन्छौ त्यही नापले तिमीलाई फिर्ता गरिनेछ। Hallelujah, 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 Hallelujah.
Amen. Amen.
अस्ति एकजना मेरो मम्मीपट्टिको आफन्त आउनुभएछ। अब म त बाहिर गएको थिएँ, मेरो त सेवा थियो, उनीहरूले विश्वासी त होइन। के हो तपाईँको छोराको त पुरै चर्चा छ त भनेछ। चर्चा हुँदैन त हाम्रो संसारको मान्छेको चर्चा हुने अनि स्वर्गको मान्छेको चर्चा हुँदैन।
Amen.
हालेलुया।
Hallelujah.
यता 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 परमेश्वरले हामीलाई नोकर होइन मालिक,
Yes.
नोकर होइन मालिक।
Yes.
त्यो नोकरको स्वभाव छोडिदिनुहोस् के। ए त्यो कुरा काट्ने विश्वासीको सङ्गत गर्नु छोडिदिनुहोस्। त्यो 6 घन्टा फास्टिङ, 6 घन्टा प्रार्थना गरेर 20 घन्टा अर्काको कुरा काट्नेको सङ्गत नगर्नुहोस्। त्यो चेन प्रार्थना, साङ्लो प्रार्थना, डाँडाको प्रार्थना, डाँडामा गएर प्रार्थना गरेर मान्छे उद्धार पाउने भए सुसमाचार किन प्रचार गर्नु पर्यो? के के हो? खुट्टा धोइरहेको हुन्छ मान्छेहरू। यीशुले पनि धोयो, म पनि धुन्छ भनेर। यीशुले त खुट्टा पानीले धोयो, हामीलाई त वचनले धुनु पर्ने हो।
Yes.
मान्छे खुट्टा वचनले खुट्टा धुनुपर्छ नयाँ करारमा, पानीले होइन।
Yes. Yes. Amen.
मैले यो कुरा किन भन्दैछु भने नि, तपाईँले कसैको खुट्टा धोएको छैन होला पास्टर बाउ। मैले पनि एक समयमा 12 जनाको खुट्टा धोएको खुट्टा। त्यो खुट्टा धोइदिएको मान्छेहरूले मेरै खुट्टा तान्यो, मेरै खुट्टा तान्यो। खुट्टा धोइदिएको मान्छेहरूले। त्यो खुट्टा धुनु भनेको होइन, वचनले धुनुपर्छ।
Yes. Yes.
हालेलुया।
Hallelujah.
जब म तपाईँहरूलाई विश्वास सिकाउँछु नि, तपाईँको खुट्टा धोएको भए तपाईँ शङ्कामा हिँड्छ कि भनेर।
Yes. Amen.
जब म तपाईँलाई बेविचार गर्नु हुँदैन भन्छु नि, तपाईँको खुट्टा धोएको भए तपाईँको खुट्टा पापतिर हिँड्छ कि भनेर। जब म तपाईँलाई धनी हुनु सिकाउँछु, तपाईँको खुट्टा धोएको सायद तपाईँको खुट्टा गरिबीतिर लम्किन्छ कि भनेर।
Yes. Yes.
अनि आज म तपाईँको खुट्टा फेरि पनि धुन चाहन्छु। गरिबी तपाईँको भाग होइन, धनी हुनुहोस्। समृद्धि तपाईँको भाग हो। तपाईँमा अब्राहमको आशिष छ, तपाईँ शिर हुनुभएको छ, तपाईँ टुप्पो हुनुभएको छ। कहिलेसम्म दबिएर बस्ने? कहिलेसम्म आफन्तले हेपेर बस्ने? कहिलेसम्म छिमेकीले यता आइज यतै आउने उता उतै जाने? कहिलेसम्म नोकर भएर बस्ने? आफू त यसरी बस्यो बस्यो, आफ्नो बच्चालाई पनि यसै पार्ने, जिन्दगीभरि हेपेरै बस्ने होइन। अब मालिक बन्ने
Yes.
अब समय आएको छ मण्डली, हामी धनी हुनुपर्छ।
Amen. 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 Yes.
फेरि धनी भएर गएर लापा पर्नु भनेको होइन नि, गएर फेरि तँलाई भन्नु होइन, धनी भएर नि सिंह अझै बस्ने,
Yes.
आँटिला बस्ने। दाउदले गोलियतलाई मार्यो र दाउदको नाम ठुलो भयो। सोलोमनले गोलियतलाई मारेन, सोलोमनले झिङ्गा पनि मारेन बाइबलमा, तर किन नाम ठुलो भयो? सोलोमन संसारको सबभन्दा धनी मान्छे थियो।
Yes.
धनी मान्छेको बोली बिक्छ, यो फ्याक्ट हो।
Yes. Amen.
बाइबल यसो भन्छ, मैले होइन है, माफ गर्नु होला, मैले होइन, बाइबल यसो भन्छ, गरिब मान्छेले आफ्नो बुद्धिले सहरलाई बचाउँछ अरे, तरै पनि त्यो सहरले त्यो व्यक्तिलाई बिर्सिदिन्छ अरे। किन भन्नुहोस् त? बचाएको त हो त बुद्धिले, किन बिर्छ? किनकि संसारको मान्छेलाई नि गरिबको मतलबै छैन। यहाँ त जो यो छ त्यही बिक्छ, जोसँग यो छ त्यही बिक्छ। छन् गेडी सबै मेरी, छैन गरी सबै टेढी होइन र? राजु गुरुबाले यसो भन्नुहुन्छ, छ भने फनफनी, छैन भने आफै रन्थनी। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, विश्वासी हामीले प्रभुको राज्य वृद्धि गर्नुको लागि पनि धनी हुनुपर्छ।
Yes.
मेरो मण्डलीमा फर इक्जाम्पल, हाम्रो मण्डलीमा 20 जना खरबपति होस् त लु,
Wow. Yes.
नाथे एउटा चर्च खरबपति हो त नि। लु
Yes. Amen.
के को त्यो यार, के को पत्र काट्नु पर्यो, सहयोग गर्नु पर्यो। त्यो तपाईँले फेसबुकतिर देख्नुहुन्छ नि, हामी मण्डली भवन बनाउँदैछौँ, सहयोग गर्नु होला, किन लेखेको? गरिब भएर होइन, हो कि होइन? इमान्दार बनाउन, कति धेरै आत्मिक नबनाऊ कि इमान्दार बनाउन, नभएर होइन। साँच्चै भनेको मेरो मण्डलीमा 10 जना खरबपति होस् त, एउटा चर्च त के कति चाहियो तपाईँलाई चर्च? एउटा कति 20 फुट माटो म किनिहाल्छु नि।
Yes. Amen.
हालेलुया।
Amen.
तर अब अहिले के छ भने किन्ने मन त छ बाबा, याङ हप्पी। को कोले बुझ्छ याङ हप्पी? को कोले बुझ्छ? को कोले बुझ्छ याङ हप्पी भनेको? पैसा छैन भनेको, अरे भनेको छैन, इच्छा त छ छैन। याकुबको पुस्तकमा यसो लेखेको छ, तिमीहरू मध्ये तिमीहरूको सङ्गतिमा कोही झुत्रै लुगा लाएर आयो भने, कोही गरिब आयो भने, जस प्रार्थना गर्छु मात्रै नभन, तर केही देऊ भनेको छ। तर अब मेरो एउटा प्रश्न छ है, आफैसँग छैन भने त के दिने त?
Yes.
भए पो दिने त। अन्त नभएपछि नि बाध्य भएर नि प्रार्थना गरिदिन्छु भन्नुपर्छ।
Yes.
साँच्चै हो। अस्ति एकजना विश्वासीलाई अलिकति पैसा चाहिएको थियो, निमा म जीवन गयौँ, राजनले पनि दियो, मैले पनि दियो, थियो नि त, नभए त बाध्य भएर प्रार्थना गरिदिन्छु भन्नु पर्थ्यो। हालेलुया। कतिले प्रार्थना गर्छ, कति हामी ओभर आत्मिक नहौँ क्या, चाहिँदो आत्मिक हौँ न, बाइबली आत्मिक हौँ क्या। प्रार्थना गर्छ, प्रभु मलाई घर दिनुहोस्, घर मागेको र उसले पैसा मागेको नि।
Yes.
प्रभु मलाई कार दिनुहोस्, उसले कार मागेको र पैसा मागेको नि। प्रभु मलाई भिसा दिनुहोस्, भिसा मागेको र पैसा मागेको नि। प्रभु मलाई यो दिनुहोस्, के पैसा मागेको नि। सबै कुरा त पैसा हो त, आखिरीमा मागेकै पैसै हो त। प्रभु मलाई राम्रो कलेजमा जानु चाहन्छु, पैसा बिना लाग्छ? राम्रो देश जानु चाहन्छु, भिसा लागोस्, पैसा बिना भिसा लाग्छ? प्रभु राम्रो लुगा किन्नु चाहन्छु, लुगा दिनुहोस्, पैसा बिना लुगा किनिन्छ? बाइबलले यसो भनेको छ है अर्को पदमा, पैसाले संसारमा धेरै कुराहरू मिलाउँछ भनेको छ। पैसा नहुँदाखेरि बुढाबुढीको कुट्टाकुट हुन्छ, पैसा नहुँदाखेरि छोराछोरीले बाबुआमालाई भन्नु भन्छ, तिमीले किन जन्माएको त भनिदिन्छ। अब के गर्ने? अब उसलाई थाहै छैन बिचरा बाबुआमासँग छैन भनेर भन्छ नि त, भन्छ नि त, भन्दैन र? तिमीले किन जन्माएको त हामीलाई भनिदिन्छ। बाबुआमालाई कति घोचेको हुन्छ आफ्नो बच्चाको त्यो तिखो त्यो बोलीको प्रहारले। तर के गरौँ त? एउटै मात्र कारण के हो? गरिबी। सो आज तपाईँको गरिबीलाई तोड्नु चाहन्छु परमेश्वरको वचनको शक्तिद्वारा। तपाईँ गरिब हुनु पर्दैन। अब तपाईँ धनी हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ।
Yes. Yes.
यो तोडिदिनुहोस्। 2 नम्बरमा प्लिज कुनै कुरामा हात लाउनुहोस्, घरमा थ्याच्चै नबस्नुहोस्। कुखुरा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, खसी पाल्नुहोस्, सुँगुर पाल्नुहोस्, माछा पाल्नुहोस्, सफारी कुदाउनुहोस्, अटो कुदाउनुहोस्, बिजनेसम्यान धेरै पैसा छ भने बिजनेस गर्नुहोस्, जग्गाको त्यो काम गर्नुहोस्, अथवा ठुलो ठुलो जब गर्नु।
Yes.
घरमा थ्याच्चै चाहिँ नबस्नुहोस्। थ्याच्चै बस्ने र प्याच्चै बोल्ने मान्छेले जिन्दगीमा दुःख लाउँछ। साँच्चै हो। थ्याच्चै बस्ने र प्याच्चै बोल्ने मान्छे जिन्दगीमा दुःख पाउँछ। त्यसलाई थ्याच्चै नबसौँ, काम गरौँ।
Yes.
बाइबलले यसो भनेको छ, तैँले छोएको हरेक थोकमा म आशिष दिनेछु। तर यहाँ कहाँ छ समस्या? यहाँ कहाँ छ? छुने पो छुँदैन क्या, छुँदै छुँदैन, छुँदै छुँदैन, अन्य भाषा बोल्दै बस्छ। स्वर्गमा पैसा भए पो स्वर्गमा पैसा आउँछ, पैसा त पृथ्वीमा छ।
भनेपछि अब तपाईँ त काम गर्नु जानु पर्यो नि, हात हाल्नु पर्यो, जागिर गर्नु पर्यो, जब गर्नु पर्यो, व्यापार गर्नु पर्यो, केही गर्नु पर्यो। केही पनि सक्नुहुन्न भने नि एउटा ठेला किन्नुहोस्, ठेलामा फलफुल हाल्नुहोस्, बेच्नुहोस्, हिँड्नुहोस्। काम सानो ठुलो हुँदैन।
Yes. Amen.
मलाई त लाज लाग्छ पास्टर बाबु, ठेलामा फलफुल बेच्नुलाई, सफारी कुदाउनुलाई, ट्याक्सी कुदाउनुलाई। एउटा मेरो अर्को चर्चमा मेरो एकजना भाइ हुनुहुन्छ, सफारी कुदाएर महिनाको 60,000 कमाउँछ। उसैले भनेको, पास्टर बाबु यत्रो छ सफारी धरानमा, खालि मेरैमा मात्र रिजर्भ मान्छे आउँछ, रिजर्भ आउँछ, रिजर्भ आउँछ, रिजर्भ आउँछ, रिजर्भ आउँछ। उसैले भनेको होइन नि हो छोरो, उसैले भनेको।
Amen.
Safari किनेर आम्मा अहिले त जुत्ता पनि घरि क्यालिबर लाउँछ, घरि छालाको जुत्ता लाउँछ, ब्रान्ड ब्रान्ड लाउँछ। आजकल त ब्रान्ड ब्रान्ड चिन्नु थालेको छ। सफारी कुदाइरहेको छ मान्छेहरू, आम्मामा हिरो भएर हिँड्छ। किनकि बाइबलले के भनेको छ, तैँले छुएको हरेक कुरालाई म फस्टाइदिनेछु। छुनु चाहिँ पर्यो, छुनु चाहिँ पर्यो। मैले यो माइक छुएको छु, यो मैले माइक छुको फस्टाइरहेको छु। अहिले यो कुरा हामीले बुझ्नुपर्छ। आमेन। हितोपदेशको पुस्तक 22 अध्यायको 2 पद, धनी र गरिब यसै कुरामा समान छन् कि सबैलाई बनाउनु हुने को हुनुहुन्छ? परमप्रभु। धनीलाई पनि कसले बनाएको, गरिबलाई पनि कसले बनाएको? तर यो बाइबलले फेरि यो भनेको होइन, फेरि परमेश्वरले कसैलाई धनी बनाएको कसैलाई गरिब बनाएको होइन। धनी र गरिबको नि, धनीको किडनी कतिवटा हुन्छ, गरिबको एउटा होला। धनीको किडनी दुइटै हुन्छ, गरिबको किडनी दुइटै हुन्छ, आँखा दुइटै हुन्छ, सबै सेम टु सेम हो, सबै सफ्टवेयर सेम हो, अलिकति हार्डवेयर मात्रै बेग्लै हुन्छ। सफ्टवेयर सेम हो, हार्डवेयरका हार्डवेयरका, माइन्डका माइन्ड, माइन्ड चाहिँ नि, यो माइन्ड चाहिँ नि एकदम फरक हुन्छ क्या। हालेलुया। गरिब हुने मान्छेले नि महिनामा 1 लाखै कमायो भने पनि नि खपला खप्लो खाइदिन्छ, माइन्ड दह्रो छैन। धनी हुने मान्छेले नि 1 लाख पायो भने नि अघि नै 10,000 इस्युको वाउ, फेरि यो 10,000 मेरो पार्टनरसिप भेटी हो, वाउ, अब यो 80,000बाट 30,000 मेरो परिवारलाई 50 चाहिँ कि त फिक्स डिपोजिटमा हाल्छु ब्याङ्कमा, कि त व्यापारमा लगाउँछु। हेर्नुहोस् त, हेर्नुहोस् त, माइन्ड, माइन्ड। आजभन्दा 8 वर्ष अगाडि बोनी तामाङले नि आमाको पैसा कति चोर्यो चोर्यो, सुनको सिक्री बेचेर, विवाहको औँठी बेचेर, एउटा यत्रो औँठी थियो, एउटा यत्रो होइन सुनको सिक्री थियो मेरो बुढीको, त्यो बेचेर उसको हातमा औँठी लगाइदिएँ, अनि त्यो औँठी पनि बेचेर कानमा टप बनाइदिएँ, अनि त्यो टप पनि खाएर जिरो बनाइदिएँ। हेर्नुहोस् त, गरिबी त्यसै मान्छे भएको र त्यो टाइममा 1 लाख दिएको थियो भने नि विशाल ग्यारेन्टी भन्छु कि 1 घन्टामा सकिदिन्थेँ, सकिदिन्थेँ 1 घन्टामा। एकपटक 10,000 पैसा मेरो मम्मीले लिएर आइज भनेको थियो, घरदेखि त राम्रै हिँडेको थिएँ क्या म, होइन आज त म पैसा लिएरै आउँछु यार, कति दुःख दिनु। साँच्चै घरदेखि नि छोरी मनकुमारी म राम्रै राम्रै हिँडेको म, कति दुःख दिनु आमालाई यार, हेत्तेरिका आज त पैसा लिएर आउँछु। तर जब त्यहाँ गएर पैसा पक्रेँ नि, आमामा करेन्ट करेन्ट बाबा बाबा, 10वटा हात्ती यार, साथीलाई स्कुटीमा राखेर जम भेटेर रातभरि तम्बामा रुस्लान भोड्का हाल्दै खाएको। अनि तबसम्म घरको याद आएन जबसम्म पैसा सकेन। सेम उडते पुत्र क्या, जब कङ्गाल भयो नि तब होस खोल्यो भनेको छ। होस खुल्न ढिलो नहोस् है, खुल्न ढिलो भयो। त्यही कारण पास्टर बाबुले भन्दै गर्दाखेरि नि होस बेलैमा खोलिहाल्नुपर्छ। गरिबी हुनु आशिष हो भनेर, धनी हुनु पाप हो भनेर त्यस्तो बेहोसको कुरा नगर्नुहोस्। होसमा आउनुहोस्। धनी हुनु पाप होइन, धनी हुनु चाहिँ राज्य गर्नु हो। 22:7 पदमा यसो भनेको छ, हितोपदेशको पुस्तक 22:7 यसो भनेको छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ। के भनेको यो भनेको धनीले गरिबमाथि के जमाउँछ? प्रभुत्व। मतलब मालिक हुन्छ, धनी मालिक हो, गरिब नोकर हो। यी बाइबलले भनेको टिका छ नि, मैले भनेको थोरै हो। धनीले गरिबलाई नि नोकर बनाउँछ अरे, र ऋण लिने चाहिँ ऋण दिनेको दास बन्छ अरे। शैतानले विश्वासीलाई मालिक भएको चाहँदैन, त्यही कारणले कि गरिब बनाउँछ कि ऋणी बनाउँछ। अनि आज म तपाईँलाई छुटकारा गर्नु चाहन्छु, ऋणदेखि गरिबीदेखि निस्किनुको लागि नि पागल चाहिँ विश्वास गर्नुहोस्।
Yes.
अलौकिक कुरा नि लौकिक कुरामाथि नि हाबी हुनुपर्छ। तपाईँको विश्वास यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ नि लौकिक कुरा यो संसारको थोकलाई नि आत्माको थोकले जित्नुपर्छ।
Yes.
मलाई मतलबै छैन के कस्तो छ, म धनी हुन्छु नै हुन्छु, हुन्छु नै हुन्छु, हुन्छु नै हुन्छु। किनभने अब्राहमको आश म भित्र आएको छ, अब्राहमको आशले म आशिषित भएको छु, म शिर भएको छु, म टुप्पो भएको छु।
Amen.
यो तपाईँको विश्वास हो।
Yes.
तपाईँले गरिबीलाई स्वीकार नगर्नुहोस्। हाम्रो बानी के हुन्छ भने पैसाको बोर्ड छ र भन्ने बानी हुन्छ। तेरो आप्पाले थुपारिदिएको छ र, मेरो ब्याङ्कमा यति यति छ र, तैँले राख्नु दिएको थिइस् र बोली। यो गरिबीलाई welcome गर्ने बोलीहरू हो, यो छैन भन्ने बोलीहरू, यो अभावको बोलीहरू, म त पीडित छु भन्ने बोलीहरू, म त बिचरा छु भन्ने बोलीहरू, यो गरिबीको लागि ढोका खोलेको बोलीहरू हो। काट्नु शिशुको नाममा आइन्दा खबरदार झुकेर पनि नबोल्नुहोस्। अब्राहमको आशिषले आशिषित भएको मान्छे हो। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले उहाँको महिमा अनुसार मेरो हरेक खाँचो पुरा गरिदिनुहुन्छ। म शिर भएको छु, म टुप्पो भएको छु। परमप्रभुको धन, परमप्रभुको आशिषले धन र मान ल्याएको छ। परमेश्वर मेरो कल्याणमा प्रसन्न हुनुहुन्छ। यीशु त आउनुभयो जीवन, त्यो पनि प्रशस्तको जीवन दिन। एनी टाइम धनको वचनलाई बाइबलमा खोजेर, यहाँदेखि घर गएर धनको बाइबलको प्रतिज्ञालाई खोजेर त्यो वचनलाई पक्रेर नि घोषणा गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेको। हालेलुया।
Yes.
अनि कसरी हुँदैन रहेछ?
Yes.
अनि अन्तिम कुरा, यो सबै कुरा गरिसकेपछि नि यो तपाईँले गर्नुपर्ने हुन्छ। फेरि आर्थिक समस्यालाई नि आर्थिक समाधानले मात्रै काट्न सक्छ। तपाईँको समस्या आर्थिक छ नि त। तपाईँको आन्द्रामा घाउ छ भने नि डक्टरले तपाईँको नाकमा ट्रिटमेन्ट गर्दैन क्या, तपाईँको आन्द्रामा हेर्छ। उसले इन्डोस्कोपी छिराइ छिराइ हेर्छ, यहाँ छ, यहाँ छ, यहाँ छ। आर्थिकमा समस्या हो भने नि आर्थिक समाधान के हो? बाइबलले के भनेको छ? दशांश मात्रै होइन है, दशांश र भेटीहरूमा। दशांश त दशांश हो नि, त्यो त उहाँकै हो नि। त्यो पनि त कतिले हालेको छैन फेरि, ज्यान जाला म त हाल्नेवाला छैन, गरिब भएर बसिराख, हेपेर बसिराख, पेलेर बसिराख। दशांश हाल्ने आँट गर्नुहोस्। अनि अब त भेटी पनि हाल्नुपर्छ, दशांशभन्दा हाई, दशांशभन्दा हाई, दशांशभन्दा हाई। मैले पनि त जिन्दगीमा सुन रोपेको थिइनँ त, रोपेँ त सफल भएँ त। अब झन् मनमा बनाइरहेको छु, अब अस्ति रोपेँ आधी तोला, अब रोप्छु एक तोला।
Yes.
सकिन्छ के? सकिन्छ, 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 सकिन्छ। विश्वास त हो, विश्वास त विश्वास हो, सकिन्छ।
Yes.
कहिलेसम्म लोभी हुने, कहिलेसम्म गरिब हुने, कहिलेसम्म सक्दिनँ भनेर बस्ने? सकिन्छ त। हालेलुया, हालेलुया। मैले 50,000 दिएँ, त्यसको 3 दिनमा 25,000 दिएँ, त्यसको केही दिनमा फेरि अर्को दिएँ, त्यसको केही दिनमा फेरि सुनको औँठी दिएँ, त्यसको केही दिनमा फेरि कति दिएँ, कति दिएँ, साँच्चै भनेको। अनि यहाँनिर हेर्नुहोस् त, आदि मात्रै पढ्छ बाइबल, देऊ त तिमीलाई दिनेछ, जुन नापले दिन्छौ त्यही नापले तिमीलाई दिनेछ, त्यो चाहिँ पढेको हुँदैन। थोरै छर्नेले थोरै कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। त्यही कारण तपाईँले कति छर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। यो लोभको आत्मालाई नजित्ने मान्छे कहिले पनि धनी हुँदैन। बाइबलले त्यही भनेको छ, एकजनाले हुने छ र पनि लुकाएर राख्छ र ऊ दरिद्र हुन्छ, अर्कोले खुल्ला उदार चित्तले दिन्छ र ऊ धनी हुँदै जान्छ।
Yes.
हालेलुया, हालेलुया, हालेलुया।
Amen.
अब हामी विश्वासी हो, अब चोरेर धनी हुन सक्दैनौँ, लुटेर सक्दैनौँ, अधर्म गरेको पैसाले पनि सक्दैनौँ।
Yes.
हामी त परमेश्वरको पैसाले धनी हुनु पर्यो नि त, हामी त पवित्र पैसाले धनी हुनु पर्यो नि त। अब मेरो प्रश्न त यहाँ छ क्या, जब तपाईँ आफ्नो पैसा चाहिँ अरूलाई बाँड्नु सक्नुहुन्न भने तपाईँलाई परमेश्वरले किन पो धनी बनाउने?
परमेश्वरले मलाई स्पष्ट बोल्ने बनायो। घरमा बाँच्नुको लागि होइन बुढीसँग, तँलाई मैले स्पष्ट बोल्ने बनाएँ, हेर बोनी अब गएर मान्छेलाई मेरो बारेमा भन्लास्। परमेश्वरले तपाईँलाई पैसा नै के को लागि दिनु आखिरीमा, यदि तपाईँ चाहिँ लुकाइराख्नुहुन्छ भने बाँड्नु पनि त पर्यो। सामुएल पापाले भन्नुहुन्छ, आफूले फल फलाउँछ आफूले खाँदैन, मान्छेले खान्छ, बटुवाले खान्छ, लिचीले फल फलाउँछ बटुवाले खान्छ, खोलाको पानी जनावरले खान्छ। हालेलुया। सो विश्वासी धनी हुनुको लागि चाहिँ नि दशांश इमान्दार भएर हाल्ने, भेटी ज्ञान कि ज्ञान भएर हाल्ने। लोभ लाग्यो भने एकपटक मैले भेटिआएको थियो अनि ठ्याक्क युट्युबमा हेरेको दशांश हाल्नु पर्दैन भनेर वचन बोलिरहेको थियो। अहिले युट्युबमा कति कति बोल्नेहरू पनि हुने पनि बोलेको छ, नहुने बोलेको छ, को वक्ता को केही चिन्नै गाह्रो छ, कहाँबाट बोलेको, स्वर्गले नै बोल भनेर बोलेको कि आफैले बोल्नु मन लागेर बोलेको केही पनि थाहा छैन, बोल्नु चाहिँ बोलिरहेछ। अनि उसले यसो भनिरहेको थियो, दशांश हाल्नु पर्दैन नयाँ करारमा। भेटी आएको त प्रभु साक्षी हुनुहुन्छ। त्यो सुन्ने बित्तिकै नि त्यो युट्युबलाई मारेर कि ब्यागदेखि पर्स निकालेर कि दशांश होइन मेरो छोरो, सय अंश हालिदिए।
Yes, amen.
लुत्त।
Yes.
ए त्यस्तो पो अर्को भएको भए फेसबुकमा सेयर हालिदिइहाल्थ्यो होला, बोनी बाबाले थाहा पाओस् न भनेर। कतिजना विश्वासीहरू त्यस्तो हुन्छ स्वभावको क्या, बोनी बाबालाई थाहा छैन र फेसबुकमा सेयर गरिदिने। अरे बाबा, अरे बाबा, केही थाहा नभइकन यहाँ आएको हो त। हालेलुया। केही थाहा नभइकन यहाँ आएको हो त। स्वर्गले चुनेको मान्छे त्यति साह्रो भोजो त हुँदैन त हौ। हालेलुया। सो म तपाईँलाई अन्तिममा बताउन चाहन्छु, परमेश्वरको डिजाइन नै मान्छेलाई धनी पार्नु हो, मान्छेलाई मालिक पार्नु हो। अब जो पनि तपाईँको छेउमा आउँदै भन्छ नि हामी गरिब बन्नुपर्छ, सिधै भन्नुहोस् आजको दिनदेखि उपरान्त तपाईँलाई मेरो घरको ढोकाभित्र पस्नुको लागि मनाइ गरेको छ, निषेध गरिएको छ। हामी त अब्राहमको आशिष हो। हालेलुया। हामी त अब्राहमको सन्तान हो। अरे बाबा यार, अरे बाबा यार, यहुदीलाई दिएको आशिष, my Jesus, इसाकलाई दिएको आशिषले नि यहुदी धनी भयो, इस्माइललाई दिएको आशिषले नि मुस्लिम देशहरू धनी भयो, अनि अब्राहमलाई दिएको आशिष त्यही पनि यीशु ख्रिस्टद्वारा भने खोइ हामी धनी भएको। संसारमा सबभन्दा धनी भनेको तपाईँले गुगल गर्नुहोस्, यहुदीहरू र मुस्लिमहरू छ। किन? किनकि इस्माइललाई आशिष दिएको थियो, अब्राहमको अर्को पत्नी हागरको छोरा इस्माइललाई आशिष दिएको थियो, तैँले धनी हुन्छस् भनेर धनी भयो। यहुदीहरूलाई आशिष दिएको थियो इसाकबाट, धनी भयो। हामी चाहिँ खोइ झन् हामीमा त इसाकको बाउको आशिष, अब्राहमको आशिष, खोइ धनी भएको हामीहरू। हालेलुया। किन धेरै गरिब त म? रङ टिचिङले। If you know the truth, then only truth shall set you free. 99% सत्य, 1% झुट छ भने त्यो पनि झुटै हो। परमेश्वरको इच्छा तपाईँहरू मरेपछि स्वर्ग जानु मात्रै होइन, तपाईँ धनी बन्नु, तपाईँ मालिक बन्नु, तपाईँको उन्नति हुनु, तपाईँ लामो जिउनु, तपाईँ शान्तिमा जिउनु, तपाईँ स्वस्थमा जिउनु, तपाईँको प्रगति हुनु, तपाईँको छोरो सप्रिनु, तपाईँको छोरी सप्रिनु, तपाईँको ज्वाइँ राम्रो हुनु, तपाईँको बुहारी राम्रो हुनु, तपाईँको घर राम्रो हुनु, सबै आशिष तपाईँको। हालेलुया। र अब तपाईँले चाहिँ विश्वास र ग्रहण गर्नुपर्ने हुन्छ। अन्तिममा भनौँ त, म गरिबीलाई इन्कार गर्छु, म समृद्धिलाई ग्रहण गर्छु। गरिबी त मेरो भागमा होइन, समृद्धि मेरो भागमा हो। आमिन, आमिन। थोरै प्रार्थना गरौँ।